नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म श्वेता सिन्हा। न्याय परिषदले उच्च अदालतका लागि विभिन्न क्षेत्रबाट 80 जना न्यायाधीशको नाम सिफारिस गरेको छ। गृह कार्य र प्रक्रिया बिना नै राजनैतिक भागबण्डाका आधारमा न्याय परिषदले उच्च अदालतका लागि न्यायाधीश नियुक्तिको सिफारिस गरेको भन्दै यो निर्णयको सर्वत्र आलोचना भएको छ। कतिपय सरकारवालाले सिफारिस समावेशी नभएको भन्दै असन्तुष्टि जनाएका छन्। लोकतन्त्रको आधारशिला स्वतन्त्र र सक्षम न्यायपालिका हो। न्यायाधीशहरूमाथि विश्वास दिलाउने आधार भनेकै उनीहरूको नियुक्ति प्रक्रिया र कार्य सम्पादनमा स्वतन्त्रता नै हो। तर जीवन, स्वतन्त्रता र सम्पत्ति लगायतका फैसला सुनाउने न्यायाधीशको छनौट नै राजनैतिक भागबण्डामा भयो भने त्यसरी नियुक्त भएका न्यायाधीशले गर्ने न्याय सम्पादनमा के सर्वसाधारण विश्वस्त हुन सक्लान्? न्यायाधीश पदलाई संवैधानिक र उनीहरूको कार्यलाई स्वतन्त्र र हस्तक्षेप मुक्त कसरी बनाउन सकिएला? यही विषयमा आज हामी कुराकानी गर्नेछौँ र आज हामीसँग हुनुहुन्छ नेपाल बार एसोसिएसनका महासचिव खम्म बहादुर खाती। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
न्याय परिषदले उच्च अदालतका लागि 80 जना न्यायाधीशको नाम सिफारिस गरेको छ। कतिको यो निर्णय न्यायसंगत पाउनु भएको छ, कसरी हेर्नु भएको छ?
यसमा बारको दृष्टिकोण प्रष्ट रूपमा चाहिँ प्रेस विज्ञप्तिबाट आएको छ र नेपाल बार एसोसिएसनबाट सिफारिस भएर राष्ट्रपतिबाट नियुक्त हुने जुन व्यक्तित्व हुनुहुन्थ्यो रामप्रसाद सिटौला, माननीय न्याय परिषदको सदस्य, उहाँले आफ्ना कुराहरू राख्न खोज्दा सम्माननीय ज्यूबाट प्रत्यक्ष हस्तक्षेप भएको भन्ने कुरा उहाँले जानकारी गराउनु भएको छ र यो सन्दर्भमा उहाँको धारणाहरू पनि सार्वजनिक भइसकेको अवस्था छ। नेपाल बार एसोसिएसन छाता सङ्गठन भएको, जुन छाता सङ्गठनमा 16,000 भन्दा बढी वकिलहरूको प्रतिनिधित्व नेपाल बार एसोसिएसनले गर्ने गर्दछ र अहिलेको परिवेशमा आएर वरिष्ठतम न्यायाधीश वैद्यनाथ उपाध्याय र बारको प्रतिनिधिको रूपमा रहेको रामप्रसाद सिटौलाको अनुपस्थितिमा जुन निर्णय भएको छ त्यो निर्णयले वास्तवमा भन्यो भने नेपाल बार एसोसिएसन र यससँग सम्बद्ध कानुन व्यवसायीहरूलाई मात्र मर्माहत तुल्याएको छैन। यत्र तत्र सबैतिर यसको चाहिँ विरोध भइराखेको अवस्था के हो भने कानुन व्यवसायीको छाता सङ्गठनबाट प्रतिनिधित्व गर्ने व्यक्तिका सन्दर्भमा चयन गर्दा, मूल्याङ्कन गर्दा, विश्लेषण गर्दा अदालतप्रतिको उनीहरूको को कुन व्यक्तिहरू राम्रा छन् भन्ने कुराका सन्दर्भमा चर्चा परिचर्चै नभइकन नाम टाइप हुनु र त्यसैमा चाहिँ नि एक संविधानको धारा 153 बमोजिमको जुन अहिले कम्पोनेन्ट संवैधानिक परिषदको 5 जनाको छ, 2 जनाको अनुपस्थितिमा हठात मेन्टालिटीमा राति अबेरसम्म यो निर्णय हुनु दुर्भाग्यपूर्ण हो भन्ने बारको ठहर छ।
अब यसले चाहिँ यो राज्यको महत्त्वपूर्ण अङ्ग कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, त्यसमा न्यायपालिका, समग्र न्यायपालिकामा नै प्रश्न चिन्ह खडा भएको छ। हामी प्रक्रियाकै कुरा गरौँ अहिले, जसरी जुन घटनाक्रम भयो न्यायाधीश नियुक्तिका लागि, यहाँहरूको प्रतिनिधि सुरुमा आउनुहुन्थ्यो, बारको प्रतिनिधि पछि निक्लिनु भयो, के कारणले के भयो त्यहाँभित्र बैठकमा?
हजुर, हजुर, हो। यसको सन्दर्भमा हाम्रो प्रतिनिधिले कुन वकिलहरू योग्य, दक्ष, कर्मठ, वरिष्ठ र न्याय सम्पादनमा गर्न सक्छ त्यस्ता व्यक्तित्वहरू लिनुपर्छ भनिरहँदा त्यो विषयवस्तुमा प्रवेश नगर्ने र सबै व्यक्तिले आफआफ्नो उसबाट चाहिँ नि कोटा सिस्टमका आधारमा नाम निकाल्ने र ती नाम नै अनुमोदन गर्ने भन्ने प्रश्न उठिसकेपछि त्यसको प्रतिवाद गर्न खोज्दा उहाँलाई चाहिँ सम्माननीय ज्यूबाट चाहिँ विषयवस्तुमा प्रवेशै नगरिकन नाम मात्रै अन्तिम चरणमा पुर्याउने भन्ने विषय उठेका कारणले विवाद भयो र विवाद भइसकेपछि म बारको प्रतिनिधि हो र बारका कुराहरू मैले राख्न पाउनु पर्दछ र अहिलेको संविधान 2072 को जुन 42 को कन्टेन्ट छ त्यहाँ समावेशी समानुपातिका कन्टेन्टका कुराहरू पनि छन्। अहिले प्रादेशिक क्षेत्रका कुराहरूको सन्दर्भमा हेर्दाखेरि प्रत्येक प्रदेशबाट पनि केही राम्रा व्यक्तित्वहरू लानुपर्दछ, त्यस्तै दलित, जनजाति, महिलाहरूको पनि प्रतिनिधित्व हुनुपर्दछ र यो कुराहरूको सन्दर्भमा हठात मेन्टालिटीमा नजाउँ, विषयवस्तुमा प्रवेश गरौँ। 871 जना कानुन व्यवसायीले यसमा चाहिँ एप्लिकेसन गरेका छन्। योग्य, आफू दक्ष, कर्मठ छु भन्ने सन्दर्भमा यिनीहरूको प्रोफाइल पल्टाइनु पर्दछ र त्यसको बारेमा चर्चा परिचर्चा भएर तिनीहरूको समीक्षा विश्लेषण गरेर मूल्याङ्कन हुनुपर्दछ भनिरहँदा सो विषयवस्तुमा प्रवेशै गर्न नचाहेपछि हाम्रो बारको प्रतिनिधि त्यहाँबाट बाहिरिएको जानकारी हामीलाई प्राप्त भएको हो।
हजुर, यहाँले अघि पनि जानकारी गराउनुभयो, संविधानमा पनि व्यवस्था छ, बारको प्रतिनिधि हुनुपर्छ, उसको सल्लाह मुख्य रूपमा त्यहाँनिर व्यवस्था गरिएको छ संविधानमा, होइन?
छ।
न्याय परिषदमा दुईजना प्रतिनिधि सहभागी नभएर यो निर्णय भयो।
हजुर, मैले यसमा यहाँलाई प्रश्न के पार्न चाहे भने जुडिसियरीको सिस्टमका सन्दर्भमा सबैभन्दा बढी थाहा हुने भनेको वरिष्ठतम न्यायाधीश र सम्माननीयज्यूलाई नै हो, त्यसमा कुनै दुविधा र शङ्का छैन।
अब यसको आधिकारिकता के हुन्छ?
तर यति भनिरहँदा कानुन व्यवसायको सन्दर्भमा को कसले कति योग्यता क्षमता छ भन्ने परीक्षणको कडी वा त्यसको जानकारी गराउने पाटो भनेको बारको प्रतिनिधिको नै हो। र त्यसो भएको कारणले अहिले जुन बहुमत र अल्पमतको निर्णय भनियो वा अनुपस्थिति भइरहँदाखेरिको पनि जुन यो निर्णय भयो, दीर्घकालीन रूपमा यसले असर गर्दछ र संविधानको धारा 100
तत्काल दीर्घकालीन त यसले असर गर्छ कार्य सम्पादन भोलि पर्सिको देखिएला, तर अहिले तत्काल चाहिँ यो निर्णय खारेज हुन सक्ने वा आधिकारिकता पाउन नसक्ने केही सम्भावना रहन्छ संविधान त हेर्ने हो भने?
हजुर अहिले प्रष्ट रूपमा चाहिँ वरिष्ठतम न्यायाधीशले न्यायाधीशको जुन सन्दर्भमा उहाँको पनि असहमति रह्यो, उहाँले प्रष्ट भन्नुभएको छ लामो अवधिसम्म कार्य सम्पादन गरेर बाहिरिँदाखेरि उहाँले भन्नुभएको छ मेरो अधिकार नै प्रधान न्यायाधीशले खोसिदिनु भयो। भन्नुको तात्पर्य के हो भने जुडिसियरीभित्रको क्याडरहरूलाई प्रमोट गर्दाखेरिका अवस्थामा पनि त्यो कुराहरूको एड्रेस गरिएन भन्ने उहाँको दृष्टिकोण हो। र त्यस्तै गरिकन यसलाई संशोधन हुन सक्छ कि सक्दैन भन्दा पनि संविधानको धारा 153 को प्रोभिजन के हो भने राष्ट्रपतिबाट जुन दुईजना व्यक्तित्वहरू प्रधानमन्त्रीको सिफारिसमा नियुक्त हुने व्यक्ति र त्यस्तै कानुन मन्त्री, सम्माननीय वरिष्ठतम न्यायाधीश र बारको प्रतिनिधि चारैजनाले युनानिमसली निर्णय गरेको भए, अर्थात् कुनै व्यक्ति विशेषका नाममा छलफलै नगरिकन टिपोट गरेर वा टाइप गरेर पठाउँदाखेरि र हठात मेन्टालिटीमा महत्त्वपूर्ण पाटो के उनीहरूको क्षेत्राधिकार फलानु फलानु अदालत भनेर 81 तोकिएबाट पनि यो निर्णय हिडन सिनमा केही कुराहरू लेखेका छन् र यसले चाहिँ पुरा भएको छैन।
प्रक्रिया नै पुरा भएन जस्तो सिफारिस पछि पनि त उजुरी उप छलफल हुन्छ, उजुरी पर्छ, उजुरी उप छलफल हुन्छ, त्यो पनि नगरिकन पद नै नियुक्ति गरिसकिएको छ।
केही भएको छैन, हो त्यो छैन। र अर्को कुरो यहाँलाई के निवेदन गरौँ भने अपग्रेड हुने जुन न्यायाधीशहरू क्याडर बेसिस हुन्छ तिनीहरूका बारेमा उजुरीहरू छन्।
हजुर।
त्यहाँ 70 जनाबाट छानबिन गर्दै जाँदा 7 जनाको उजुरी त्यहाँ अहिलेसम्म प्रारम्भिक प्रतिवेदनमा आएको छ, जसमा माननीय वरिष्ठतम सदस्य रामप्रसाद सिटौला र पदम वैदिकजीले प्रतिवेदन बुझाउनु भएको छ र त्यो प्रतिवेदनका बारेमा पनि टुङ्गो लागेको अवस्था छैन। र उहाँले जानकारी दिएअनुसार त्यो प्रतिवेदनको टुङ्गो लागिसके पश्चात ती व्यक्तित्वहरू चाहिँ अपग्रेड हुने वा नहुने, अर्थात् उनीहरूको मूल्याङ्कन पद्धतिको आधारमा उच्च अदालतको न्यायाधीशमा बढुवा हुने वा नहुने, त्यस्तो विषयवस्तुलाई पनि थाती राखिएको अवस्था छ। र अर्को कुरो के भन्दाखेरि कम्तीमा एप्लिकान्टले म न्यायाधीश हुन्छु भन्ने व्यक्तित्वहरूले आफूले दरखास्त दिइरहँदा उनीहरूको फाइल नै ओपन नहुनु अथवा चाहिँ खुला नहुनु, उनीहरूले के के गरेका छन् त्यो कार्यहरूको मूल्याङ्कन नहुनु बडो दुर्भाग्यपूर्ण हो। र 836 लाइसेन्स नम्बरदेखि लिएर जसले 36-37 वर्षको प्र्याक्टिसदेखि लिएर 10 वर्ष पुगेकाहरूको एप्लिकेसन छ। त्यसो भएको कारणले हाम्रो बारको सरोकारको विषय यति मात्रै हो कि हामीले यो वा ऊ भन्दैनौँ, राम्रा दक्ष योग्य कर्मठ व्यक्तित्वहरूलाई न्याय सम्पादनमा लिनुपर्दछ। बार र बेन्च भनेको एक अर्काको परिपूरक हो। त्यसो भएको कारणले बारका व्यक्तित्वहरू चयन भइरहँदा गरिरहँदा न्यायाधीशभन्दा बढी बारकै प्रतिनिधिहरूले बुझ्दछ भन्ने हाम्रो ठहर हो।
अब यो त घटनाक्रम भयो, प्रक्रियामा के कस्ता भए, तर न्यायाधीश छनौट पारदर्शी हुनुपर्छ, निष्पक्ष हुनुपर्छ भन्ने मान्यता राखिन्छ होइन?
हजुर,
यो मान्यतालाई पालना हुन नसक्नुको कारण चाहिँ के हो?
यस
कहाँनिर मेन मूल कारण के छ?
हो, विगतका दिनहरूमा पनि यस्तो हुन्थे भनेर हामीले सुन्ने गरेका थियौँ र केही भएका छिटफुट घटनाहरू पनि देखिन्छन्। तर अहिलेको प्रष्ट भूमिका के रह्यो भने अदालत सक्षम, स्वतन्त्र, निर्भीक र उत्तरदायित्वपूर्ण रूपमा हुनुपर्दछ र सेवाग्राहीले न्याय प्राप्त गर्दाखेरि न्याय प्राप्ति गर्ने वातावरण सिर्जना गर्ने ड्युटी पनि अदालतकै रहन्छ। र मैले यहाँलाई प्रश्न गर्न खोजेको के हो भने यदि सक्षम, निर्भीक, स्वतन्त्र र उत्तरदायित्वपूर्ण न्यायपालिका हो भने अहिलेका व्यक्तित्वहरूलाई हेरिरहँदाखेरि सबैभन्दा बढी एक्टिभेटेड को भयो त्यो प्रश्न महत्त्वपूर्ण छ। र त्यो प्रश्नलाई हेर्दाखेरि के भने अहिले जुन यत्रतत्र सबै कुराहरू उठिराखेका छन् र कानुन व्यवसायी भन्दा पनि बढी पोलिटिकल पार्टीका नेताहरूले को भनसुनमा केही व्यक्तित्वहरूको त्यहाँ उपस्थिति रहेको भन्ने कुराहरू देखिराखेको छ। वास्तवमा यो दुर्भाग्यपूर्ण हो। हामी चाहन्छौँ कि यसमा चाहिँ कुनै पनि राजनीतिक दलका व्यक्तित्वहरूले हस्तक्षेप गर्न हुँदैन र अदालतले पनि त्यस्ता हस्तक्षेपलाई स्वीकार गर्न हुँदैन र यसलाई इन्डिपेन्डेन्ट राख्नका लागि सम्माननीय प्रधान न्यायाधीशज्यूको रोल नै महत्त्वपूर्ण हुनुपर्थ्यो र हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
त्यसो भए प्रधान न्यायाधीश नै चुक्नुभयो यहाँ।
हामी चाहन्छौँ कि राजनीतिक रूपमा चाहिँ प्रधान न्यायाधीशले नै इन्भिटेसन गरे जस्तो लाग्छ, उहाँलाई बोलाए जस्तो, त्यस्तो किसिमको गरिनु हुँदैन। र कारण के हो भने स्वतन्त्र सक्षम न्यायपालिकाको परिकल्पना गरिरहँदा
अलिकति मैले अझ बुझ्न कोसिस गरेँ, कसलाई बोलाउनु हो प्रधान न्यायाधीशले यहाँले भन्नु खोज्नुभएको?
मैले यसको मतलब यो भन्न खोजेको होइन कि अहिले जुन मिडियामा ती कुराहरू उठिराखेका छन् र जुन व्यक्तिहरूको चयन प्रक्रियामा त्यो आइरहेको अवस्था छ, अदालतले पोलिटिसियन राजनीतिज्ञहरूले भनेका व्यक्तित्वहरू एड्रेस भएको भन्ने कुरा धेरैलाई थाहा जानकारी छ र त्यसको प्रतिनिधित्व यदि भएको हो भने स्वतन्त्र सक्षम उत्तरदायित्वपूर्ण न्यायपालिकाको परिकल्पना गर्न सकिन्छ कि सकिँदैन। उहाँ न्यायपालिकाको सम्माननीय प्रधान न्यायाधीश मुख्य व्यक्तित्व हो र उहाँले यस्ता कुराहरू परिवेशमा आइरहँदा यी विषयका सन्दर्भमा बारको प्रतिनिधि नभइरहँदा अर्थात् चाहिने वरिष्ठतम न्यायाधीशको उपस्थिति नभइरहँदा यो निर्णय यसरी हठात मेन्टालिटीमा भएको परिदृश्यबाट पनि यो कुराको पुष्टि हुन्छ।
अब यसको जिम्मेवारी को लिने, कसको कमजोरी र यसको जिम्मेवारी कसले लिने?
हामी चाहन्छौँ अदालतलाई स्वतन्त्र सक्षम र कसैको अथवा राजनीतिक दलको छायामा नपरोस् भन्ने बारको चाहना हो। हामी बारमा पनि चुनाव लडिरहँदाका अवस्थामा आफ्ना एजेन्डाहरू लिएर कानुन व्यवसायीहरूको माझमा जाने गर्दछौँ, तर तत्पश्चात जब हामी चुनावको हारजित हुन्छ,
तर कस्तो नि, यहाँले जोड्नुभयो बारको कुरा होइन, बार पनि त राजनैतिक हस्तक्षेप मुक्त छैन नि, एउटा विचारधारा भएका को प्यानल बन्छ होइन बारको उसमा पनि, त्यसमा समग्र न्याय क्षेत्रमा पनि राजनैतिक हस्तक्षेप त रहेछ नि, यसलाई स्वीकार्नुहुन्छ?
हजुर
कतै कतै न कतै हामी पनि दोषी छौँ।
हो, म यस कुरालाई प्रश्न पार्न खोजेको के हो भने वैचारिक रूपमा बार एसोसिएसनका जुन व्यक्तित्वहरू हुन्छ, कानुन व्यवसायहरू हुन्छन्, कुनै न कुनै पार्टीसँगको संलग्नता रहन्छ, त्यो कुरा हामीले स्वीकार गर्नुपर्दछ।
उहाँहरू नै त पछि न्यायाधीशको लागि पनि त जाने हो नि होइन?
हो, अहिले मेरो तपाईँलाई त्यही कुरा प्रश्न गर्न खोजेको कि मैले त्यही कुराका सन्दर्भमा यहाँलाई निवेदन गर्न खोजेको के हो भने बारको प्रतिनिधि भइरहँदा चुनाव जितिसके पश्चात हाम्रो त्यस्तो किसिमको बोर्ड हुन्छ जसले चाहिँ नि बारका योग्य, दक्ष, कर्मठ, बारको इज्जत प्रतिष्ठामा आँच नआउने व्यक्तित्वहरू मात्र जानुपर्दछ न्याय सम्पादनमा र पार्टीगत लबी बढी लागेका व्यक्तित्वहरू जानु हुँदैन भन्ने हाम्रो दृष्टिकोण हो र सोच पनि त्यो रहेको छ। र हाम्रा एजेन्डाहरू त्यसपछि सबै एकै ठाउँमा बस्छ। अहिले बारले भन्दैन कङ्ग्रेस, एमाले, माओवादी वा अरू पार्टीको व्यक्तित्वहरू चयन गर भन्दैन। बारले एउटै कुरो के भन्छ भने न्याय परिषद ऐनको पनि दफा त्यो 5को 1 मा छ, वरिष्ठतम न्याय सम्पादन गर्न सक्ने, योग्य, दक्ष, पारदर्शीपूर्ण र कहीँ कतै कलङ्कित नभएको एकदम पारदर्शीपूर्ण चाहिँ कार्य गर्न सकेको र अदालतलाई धेरैभन्दा धेरै कन्ट्रिब्युसन गर्न सकेको व्यक्तित्वहरू जानुपर्दा भन्दछ।
अब यसले कस्तो असर पार्छ दीर्घकालीन रूपमा?
मलाई लाग्दैन यहाँ चाहिँ जुन व्यक्तित्वहरू चाहिँ अहिले नोमिनेटेड भएका छन्, सिफारिस भएर नियुक्ति प्राप्त गरेका छन्, यी व्यक्तिहरू सबै खराब हुन् भन्ने बारको दृष्टिकोण र सोच होइन। तर हामीले चाहेको के हो भने यी भन्दा योग्य व्यक्तिहरू पनि थिए, छन् र तिनीहरूको बारेमा कुनै चर्चा परिचर्चा नभएरै उनीहरूको एप्लिकेसन आफैमा दियो र त्यसरी गर्न थन्क्याइएर राखियो र त्यो ओपन भएन। र कर्मठ, योग्य, दक्ष जुन भनिएको छ, जुन समावेशीका कुरा गरिएको छ, जुन महिलाको कुरा गरिएको छ, जुन जनजातिको कुराहरू गरिएको छ, त्यसको पनि पूर्णतया परिपालना भएको देखिँदैन। त्यसैले बारको दृष्टिकोण के हो भने जस्तै 33% महिलालाई लिने भन्ने संवैधानिक व्यवस्था हो।
कतिजना महिला आयो 80 जनामा?
अहिले तपाईँ 80 जनामा चाहिँ अब 4 जना देखिन्छ। त्यस्तै दलितहरूको सन्दर्भमा पनि पुगेको छैन, मधेसीहरूको सन्दर्भमा पनि पुगेको छैन।
अब यो समावेशिताका हिसाबले पनि यो सिफारिस भएको जुन निर्णय छ न्याय परिषदको, त्यो सच्याउन सकिँदैन,
हजुर, सच्याउनका लागि एउटा कुरा के हो भने अलिकति महानता राख्नुपर्छ र आफ्ना कुराहरू गलत, कमी कमजोरी भएका कुराहरूलाई सुधार गर्न सकिन्छ र न्याय परिषदले पुनः कल गरेर उनीहरूले हामी यो कुरा सच्याउन सक्छौँ भन्ने किसिमको एउटा नयाँ सिस्टम बसाल्यो भने नसकिने भन्ने कुरा केही छैन।
त्यो अधिकार न्याय परिषदलाई नै छ।
हो, छ।
हजुर, अब मैले अघि पनि कुरा गरेँ, दीर्घकालमा चाहिँ यसले अब 80 जना उच्च अदालतका लागि, त्यो पनि राजनैतिक भागभण्डामा सिफारिस भएका छन् न्यायाधीश, त्यसले अब दीर्घकालीन रूपमा उहाँहरूको कार्य सम्पादनमा असर गर्ला कि नगर्ला, अन्य न्याय क्षेत्रलाई कस्तो प्रभाव पर्छ त्यसको?
हजुर, हो, हाम्रो पनि अहिले सरकारको विषय बारको यति मात्र हो कि पहिले पनि यहाँलाई जानकारी छ कि 11 जना सम्माननीय न्यायाधीशहरू सर्वोच्च अदालतमा नियुक्ति हुँदा त्यति बेला बारको प्रतिनिधि र प्रधानमन्त्रीको प्रतिनिधि दुईटैजना थिएन र 3 जनाबाट नियुक्ति भयो। त्यसमा पनि बारको के थियो भने यो कम्पोनेन्ट भनेको 5 जनाको न्याय परिषदका सदस्य जुन रहेका छन् यसले भनेको मेजोरिटी र माइनोरिटीको निर्णय गर्ने होइन, यसले दीर्घकालीन रूपमा असर नपर्ने गरिकन युनानिमसली निर्णय हुनुपर्दछ, जसले गर्दा न्याय सम्पादनमा सजिलो होस् भन्ने हाम्रो दृष्टिकोण र सोच रहेको थियो। र अहिले पनि हाम्रो धारणा के रहेको छ भने बारले जुन कुराहरू एजेन्डाहरू उठाएको छ र बेन्चले त्यसलाई चाहिने स्वीकार गरिराखेको अवस्था छैन। बार र बेन्च एकअर्काको परिपूरक भएपछि र न्याय सम्पादनका सिलसिलामा क्वालिटीमा बारले कम्प्रोमाइज गर्न हुँदैन र राजनीतिक लेबी लागेका व्यक्तित्वहरूलाई त्यहाँ ल्याउँदा भोलि उनीहरू त्यसप्रति उत्तरदायित्व बढी हुने गर्दछन् र त्यसले न्याय सम्पादनमा पनि असर गर्दछ र जसले न्याय प्राप्त गर्नुपर्ने हो ती व्यक्तित्वहरूले न्याय प्राप्त नगर्न सक्ने अवस्था सिर्जना हुन्छ। सेवाग्राहीहरू त्यसबाट पीडित हुन सक्छन्। त्यसो भएको कारणले एउटा झुकाव भएका व्यक्तित्वहरूभन्दा बाहेक स्वतन्त्र व्यक्तित्वहरू जसले न्याय सम्पादन गर्न सक्छ ती व्यक्तित्वहरू राखेको भए अत्यन्तै राम्रो हुन्थ्यो भन्ने बारको सोच हो।
अब न्याय पाउलान् भन्ने आश कमै हुन सक्ला न्याय क्षेत्रबाट, नेपालको न्याय क्षेत्रबाट। जस्तो यो राजनीतिक हस्तक्षेप हावी हुँदा चाहिँ यसले नेपालको समग्र न्यायालय क्षेत्रलाई नै प्रभाव पार्यो होइन? यसले त अब जस्तो 2046 अघि जस्तो स्थिति थियो न्याय क्षेत्रको नेपालमा, त्यही स्थिति अहिले पनि देखियो नि।
हो, हामीले प्रजातन्त्रको वकालत गर्छौँ, गणतन्त्रको वकालत गर्छौँ, समावेशी समानुपातिकको वकालत गर्छौँ, तर अहिलेका
मानसिकतामा परिवर्तन नभएसम्म त त्यो सधैँ रहने रहेछ त, अहिले पनि त्यही देखियो।
दृश्य परिदृश्यहरूबाट प्रष्ट तपाईँले भनेकै कुराहरूमा हामी मानसिक रूपमा पहिलेकै सोच र दृष्टिकोणमा अडिग रहेका रहेछौँ। हामी परिवर्तन गर्न चाहँदा रहेनछौँ। हामीले न्याय छिटो छरितो कसरी गर्न दिन सकिन्छ त्यो बारेमा सोच्दा रहेनछौँ। अर्थात् कसैको भनाइ सुनाइ र गराइबाट मात्रै अदालत पनि प्रभावित हुने हो भने त्यसले न्याय क्षेत्रमा यसको ठूलो दीर्घकालीन असर गर्दछ जस्तो हामीलाई लाग्छ।
अब यसले त न्याय क्षेत्रलाई पनि कमजोर बनायो।
हामी पनि त्यही चाहन्छौँ, न्याय क्षेत्र सबैभन्दा बलियो होस्, जसले औँला ठड्याउन नपाओस्, न्याय पाएको अनुभूति गरोस्, सेवाग्राहीहरूले सधैँ प्रशंसा गरिरहोस्। मै कमी कमजोरीहरू गरिब भए पनि एक्सेस टु जस्टिस न्यायको पहुँचमा चाहिँ अदालतले पनि केही गरिदियोस् र राज्यको संयन्त्रले पनि गरिदियोस् भन्ने जुन सोच र दृष्टिकोण रहेको छ त्यसबाट धेरै सेवाग्राहीहरू विमुख हुने अवस्था विद्यमान देखिन्छ।
अब यो जस्तो अहिले समस्या देखियो नि, यसले समग्र न्याय क्षेत्रलाई नै कमजोर बनाउने यो एउटा निर्णय आयो। यसमा यहाँले सबभन्दा सुरुमा यसको जिम्मेवारी प्रधान न्यायाधीशले लिनुपर्ने कुरा गर्नुभयो। यो चाहिँ समग्र हाम्रो जुन व्यवस्था छ, हामी नेपालीहरूको एउटा हरेक क्षेत्रमा व्यावसायिकता छैन, त्यो व्यावसायिकताको अभावले गर्दा न्याय क्षेत्र पनि त्यसको असरमा परेको हो, त्यसको मारमा परेको हो, यो एउटा व्यक्तिले गर्दा अहिलेको समग्र स्थिति विश्लेषण गर्दा।
यसमा यहाँहरूलाई पनि प्रश्न थाहा छ, नेपालको राजनीति पनि कन्स्ट्यान्ट छैन। स्थिर नहुनुको पछाडि पनि के हो भने सत्तामा पुग्दाखेरिको अवस्था एउटा रहन्छ र सत्ताभन्दा बाहिर जाँदाखेरि पब्लिकलाई जुन पिभोट पोइन्टमा राख्नुपर्ने हो सेन्ट्रल पोइन्टमा, त्यसको निर्णय हुँदैन। आज त्यो दृष्टिकोणबाट अदालत पनि अछुतो रहन सकेन। हाम्रो कन्सर्नको विषय यति मात्र हो कि सम्माननीय प्रधान न्यायाधीश जुडिसियरीको चाहिँ नेतृत्व पङ्क्तिमा बस्नु भएको व्यक्तित्वले कहीँ कतैबाट त्यस्तो इन्टरभेन्सन भयो भने पनि त्यसलाई रोक्नुपर्ने दायित्व उहाँको हो जस्तो हामीलाई लाग्दछ र त्यो दायित्वबाट उहाँ चाहिँ पन्छिनु भएको छ। र त्यसो हुँदाखेरि जुडिसियरीको नेता भएको कारणले हामीले निवेदन गर्नुपर्ने कारण के छ भने उहाँको कार्यकालमा बारले के कस्तो सहयोग गर्नुपर्छ सधैँ तत्पर रहेको छ। तर यदि भनिरहँदा पनि आज सबैले टीका टिप्पणी गरिरहँदा हामीलाई खुसी लागेको छैन र हामी कानुन व्यवसायीलाई पनि खुसी लागेको छैन, किनभने अदालतको जुन न्यायको धरोहर हो त्यो खस्किँदै गइरहँदा बारको पनि इज्जत र प्रतिष्ठा कायम रहन सक्दैन। त्यसो भएको कारणले यसको जिम्मेवारी जुन न्याय परिषदले गर्नु पर्थ्यो युनानिमसली निर्णय, यस्तो निर्णयका सन्दर्भमा दुई चार दिन ढिलो र चाँडोले होइन, यो कुनै व्यक्तिगत वा घरायसी विषयवस्तु पनि होइन, यो सिङ्गो जुडिसियरीको पाटो भएका कारणले गर्दाखेरि दीर्घकालीन यसले के के असर पर्छ भन्ने कुरालाई पनि सोचिनु पर्दथ्यो र राम्रा भन्दा राम्रा व्यक्तित्वहरूलाई चयन हुनु पर्दथ्यो। खालि कन्सर्न बारको यति मात्र हो कि न्याय सम्पादन गर्ने राम्रा व्यक्तित्वहरू छुटेर प्रक्रिया र पद्धतिलाई मिचेर यो कार्य गर्दा संविधानको परिपालना गरेको ठहर्छ कि ठहर्दैन र हामी स्वयं कानुन व्यवसायी न्यायाधीशले पनि यस्ता कुराहरूलाई चाहिँ नि अटेर गर्ने हो, परिपालना नगर्ने हो भने साधारण जनताले परिपालना गर्छ कि गर्दैन, यो पनि प्रश्न चिन्ह छ। त्यसो भएको कारणले यसको जिम्मेवारी न्याय परिषदको जुन तीनजनाले मात्रै गरेको छ, यो बहुमत र अल्पमतको कारणले होइन, यो राजनीतिक भागभण्डामा अडिनु पनि हुँदैन।
यसमा त कता कता दलहरू पनि त जिम्मेवार छ नि, राजनैतिक दलका शीर्ष नेताहरूले पनि त यसको जिम्मेवार लिनु पर्ला नि, उहाँहरूले हस्तक्षेप नगरेको भए सायद हुँदैन थियो कि।
अब म तपाईँलाई प्रष्ट रूपमा राख्न चाहन्छु, राजनीतिक दलको छाया प्रतिछाया वा राजनीतिक दलका नेताहरूले भनेका केही व्यक्तित्वहरू चयन हुनु महत्त्वपूर्ण कुरा होइन। मैले यति मात्र निवेदन गर्न खोजेको, त्यो कुरालाई स्वीकार गर्नु नै हाम्रो कमजोरी हो। र अदालत सक्षम स्वतन्त्र र एउटा संवैधानिक निकाय भएका कारणले गर्दाखेरि पनि कसैका कुरा स्वीकार्न अदालत बाध्य हुँदैन। यदि त्यस्तो परिस्थिति सिर्जना भयो भने बारलाई हामीले सपोर्ट गर्न सक्छौँ नि।
बारले सपोर्ट गर्न सक्छ। मैले यहाँलाई अघि निवेदन गरेँ, बारको चुनाव हुनुभन्दा पहिलाको परिदृश्यभन्दा पछि बार एक ठाउँमा बस्छ। हाम्रो चाहिँ नि सबै सल्लाहकार समिति छ, पुराना पदाधिकारीहरूदेखि सबै बस्छौँ, त्यो एजेन्डामा पुग्थ्यौँ, हामीले सहयोग गर्न सक्थ्यौँ नि। मलाई
अब म फेरि पनि यहाँलाई सोध्न चाहेँ, जस्तो यत्रो ठुलो प्रश्न नेपालको न्याय क्षेत्रमा न्यायालयमाथि उठिसकेपछि अहिले भएको यो निर्णयलाई संविधान सङ्गत संविधान अनुसार बनाएर र सच्याएर अघि बढ्न सकिन्छ कि सकिँदैन? यसले पनि त हुन सक्ला नि, सकिएला नि, सच्याउन सकिएला नि।
प्रत्येक चिज सच्याउन सकिन्छ, असंशोधनीय चिज केही पनि हुँदैन। तर एउटै कुरा मेन्टल्ली यहाँले भने जस्तै अलिकति तत्परता देखाउनुपर्छ, कमी कमजोरीहरूलाई स्वीकार्ने हिम्मत राख्नुपर्दछ र त्यसले न्याय सम्पादनमा सहज पुग्छ भने सच्याउन नसकिने भन्ने प्रश्नै होइन र सकिन्छ। तपाईँलाई थाहा छ 28 जना न्यायाधीशहरू नेपालको संविधान 2072 जारी भइसके पश्चात विदाई भएर गए। अहिले त्यो मध्येका 10 जना न्यायाधीशहरूलाई फेरि पुनः ल्याइएको छ र ल्याउँदाखेरिको आधारमा 2 वर्ष 6 महिना काम गरेका न्यायाधीशलाई जुनियर बनाएर ल्याएको छ। तपाईँले हेर्नुहोला, भोलि आउँछ त्यो कुराहरू। र 28 जनालाई आज जिल्ला अदालतको न्यायाधीशभन्दा पनि पछाडि राखेर फेरि ल्याएको छ। ती पुनरावेदन अदालतका न्यायाधीश थिए जसले केही फैसला सदर गरे, केही बदर गरे। इथिकल्ली, मोरल्ली वा प्रिन्सिपल्ली फेरि तिनीहरूलाई जुनियर बनाएर ल्याउन मिल्छ कि मिल्दैन? त्यो पनि अदालतको एउटा प्रक्रिया कार्यविधिगत रूपमा त्रुटि भएको अहिले देखिराखेको अवस्था छ। र बारको कन्सर्नको विषय के थियो भने कम्तीमा 2 वर्ष 6 महिना काम गरिसकेका व्यक्तिहरू फेरि अहिले जुन हुन गइरहेका छन् तिनीहरूभन्दा पछाडि बस्नुपर्ने हो कि होइन? त्यो पोर्टफोलियो मिच्न आवश्यक थियो कि थिएन?
त्यसो यहाँ भनाइमा चाहिँ सच्याउन सकिन्छ यो निर्णयलाई।
सकिन्छ।
अब विश्वमा नै नेपालको जुन न्यायाधीश छनौट प्रक्रिया वा न्यायालयको जुन प्रक्रियाहरू छन्, जुन पद्धति छ, उत्कृष्ट मानिन्छ होइन न्यायाधीश छनौटको प्रक्रिया।
हजुर,
तर हाम्रो संविधानमा पनि एउटा व्यवस्था छ। यहाँलाई के लाग्छ, वास्तवमै यो विश्वको उत्कृष्ट मानिएको हाम्रो लागि यो पाएक छ, उपयुक्त छ कि छैन, कि यसमा पनि केही परिमार्जन चाहिन्छ? त्यहाँ लुपसोलहरू छन्, त्यसै कारण यो समस्या आयो।
हो, यसलाई तपाईँलाई सरस्वती मैले यहाँलाई निवेदन गर्दाखेरि सबै चिजहरू परिवर्तनशील हुन्छ, समय सापेक्ष संशोधन गरिनुपर्दछ र पब्लिकले प्राप्त गर्ने न्यायका सन्दर्भमा केही कार्यविधिगत ऐन कानुन परिमार्जित गर्नु, समय सापेक्ष गर्नु वास्तवमा जुडिसियरीको एउटा महत्त्वपूर्ण पाटो हो। न्याय दिए जस्तो हो नि, तर प्राप्त नगर्ने न्यायले केही अर्थ राख्दैन। यहाँलाई भन्नुपर्दाखेरि अब अहिलेको कन्टेन्ट के हो भने वास्तवमा संविधानले धेरै ठुलो एस्पेक्ट गरेको छ। विश्वको सबैभन्दा राम्रो संविधान भनेर भनिरहँदा यसका केही लोपहोलहरू पनि छन् र त्यसको लागि महत्त्वपूर्ण पाटो के हो भने जस्तै ट्रायल कोर्टहरू गठन हुनु राम्रो हुन्छ, जस्तै कन्ज्युमर कोर्टहरू गठन हुनुपर्दछ, एडमिनिस्ट्रेटिभ कोर्टहरू गठन गर्नुपर्दछ, जस्तै फ्यामिली कोर्टहरू, जसले गर्दा न्याय सम्पादनमा सहज सरल हुनुका अतिरिक्त छिटो पनि प्राप्त गर्न सक्दछ। त्यो अहिलेको संविधानले परिकल्पना गरिरहेको छ। तर मेकानिजम के छ भने हाम्रो खालि कागजी रूपमा मात्र छ। विश्वको सबैभन्दा बढी फन्डामेन्टल राइट्स भएको संविधान नेपालकै हो, तर ती संविधानमा लेखिएका कुराहरू कार्यान्वयन हुन सक्छन् कि सक्दैनन्, त्यो महत्त्वपूर्ण पाटो हो। त्यसको कारणले हामीलाई के लाग्छ भने
कार्यान्वयन गराउन त तपाईँहरूको पनि जिम्मेवारी बन्छ नि।
हो, यसमा हामीले भनिराखेका छौँ, यहाँको कुरालाई मैले सहज स्वीकार गर्नुपर्दछ। बारले यस्ता भूमिका गरिरहँदा सेवाग्राहीलाई केन्द्रित गर्नुपर्दछ र अदालतका न्यायाधीशहरूले पनि त्यो कुरालाई गर्नुपर्छ। जस्तै तपाईँलाई उदाहरणको लागि म के निवेदन गर्न चाहन्छु भने अहिलेको जुन मेकानिजम छ त्यो सबै पुरानो छ। पुरानो भएका कारणले गर्दाखेरि नयाँ कुराहरू इन्डोर्स गर्नै पाउँदैन। जस्तै हामी कानुन व्यवसायीहरूले पनि त्यो रेस्पोन्सिबिलिटी लिनुपर्दछ। मुद्दा धेरै नअटाउने, न्यायाधीशहरूले मुद्दाहरूको सन्दर्भमा आदेश गर्दा एकैचोटि आदेश गर्ने, फैसला गर्दा छिटो छिटो गर्ने, अथवा चाहिँ नि त्यसको सन्दर्भमा टिपोट गर्ने एसिस्टेन्ट जुन बेन्च एसिस्टेन्ट हुन्छ उनीहरूले माननीय न्यायाधीशहरूलाई टिपोट गरेर बुझाउने, फाइलहरूको डिपली स्टडी गर्ने, प्रमाण कागजहरू एकैचोटि बुझ्ने, यस्तो गर्यो भने छिटो हुन सक्छ।
हस्, यहाँको समयको लागि धन्यवाद र आशा गरौँ अब न्याय क्षेत्रबाट गुमेको जुन विश्वास छ त्यो फेरि फर्कियोस्।
हस्, धन्यवाद। यहाँलाई पनि बोलाउनु भयो, आफ्ना कुरा राख्न दिनुभयो, धन्यवाद। नमस्ते।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाल बार एसोसिएसनका महासचिव खम्ब बहादुर खाती। उहाँसँग हामीले भर्खरै मात्र न्याय परिषदले 80 जना उच्च अदालतका लागि न्यायाधीश नियुक्तिको सिफारिस गरेको छ, जुन सर्वत्र आलोचित बनेको छ। यसै विषयमा केन्द्रित भएर कुराकानी गरिरहेका थियौँ। कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।